अहिले के भइरहेछ? अब यो चाहिँ सडक सवारी वारपार हुने परिस्थिति कहिलेसम्म निर्धारण हुन्छ? कसरी काम भइरहेछ?
हाम्रो कामको चाहिँ अलिकति प्राथमिकता क्रममा गएको, पहिले उद्धारमा गयौँ, अनि त्यसपछि हामी मृतकहरूलाई अरू काम छोडेर मृतक खोज्नेमा गयौँ, जसमा हामीले केही सफलता प्राप्त भएको दुईवटा भयो। आज पनि एकजनाको फाइन्ड आउट भएर शनाखत भयो। अनि त्यसपछि हामी राहतमा गइरहेछौँ। आज हामीले लगभग जुन सरकारी नर्म 77को निर्देश अनुसार दिने कुरा गरेर तयारी अवस्था लगाएर पैसा झिकेर रेडी छ, सबै आइसकेको छ। सायद हामी भोलि वितरण गर्न सक्छौँ होला। 80 घर पूर्ण क्षति भएको, 8 जना मरेको, 3 जना मिसिङ भएको, 5 जना बेपत्ता, यी कुराहरूको हामीले टुङ्ग्यायौँ। अब हाम्रो प्राथमिकता चाहिँ मेची राजमार्गै खोल्ने थियो। 4-5 चोटि खोले गरेर तयारी गरेर पनि चारवटा गाडी पास भएर पनि सकिएन, बगिरहेको छ, अझै पनि त्यहाँ अनवरत रूपमा लागिरहेको छौँ। त्यसको अल्टरनेटमा पालिकालाई रिक्वेस्ट गरेर पालिकाहरूले एउटा फाल्गुनन्दबाट नौमी डाँडा आउने, एउटा चाहिँ कान्ति दोकानमा जाने, दुईवटामा सफा गरिरहनु पनि भएको छ। बाँकी रह्यो अनि कुन बाटो चलाउनु त अब त हाहाकार हुन्छ दसैँमा भन्ने कुराहरू आएपछि हामीले नावा खोलाबाट हिजै पनि 10-15वटा धनकुटापट्टि र एक दुई कति 4-5वटा चाहिँ हामीले ताप्लेजुङपट्टि गऱ्यौँ। अनि त्यसपछि अब यो हेवा खोला त रह्यो हाम्रो दुईवटा पालिका र ताप्लेजुङ पुरै जिल्ला, अनि हेवा खोलामा फड्के जसले गर्दा आवतजात हुन्छ, मोटरसाइकल मात्रै, हामी त्यो अटो पनि तार्दैनौँ, त्यो अटो तारेर दुःख पार्छौँ। अहिले पनि हेर्नुहुन्छ अब यो कम्प्लिट हुन आँटेको छ, आधी घन्टामा हुन्छ यो फड्के जस्तो मोटरसाइकल तर्छ, बिरामी पास हुन आँट्नु भएको छ, तर बिरामी लिएर आएको छ। यस्तो दर्दनाक स्थितिबाट हामी अगाडि जान्छौँ। र अहिले तल पनि माझीटारनिर हिल्याङ गाउँपालिकाको अध्यक्षले त्यो पारिपट्टि र वारिपट्टि चाहिँ तम्बुर करिडोरको डी हिसाबको बिचमा छलफल गरेर त्यहाँ 3 ठाउँ डाइभर्सन बनाउनुपर्छ हिमपाइप लाएर त्यहाँ तयारी गरिएको अवस्था छ। अब यहाँ रह्यो यो मेची राजमार्गमा कसरी हिमपाइप लाने अथवा डाइभर्सन भनौँ, पहिलो नम्बरमा डाइभर्सनको लागि चाहिँ आज चाहिँ नावा खोलाबाट ठुलो गाडी तरेर हिँडिसकेर आइपुगिसक्यो जस्तो लाग्छ। र अहिले यहाँ तपाईँले हेर्नुहुन्छ स्याबाडी गर्छ त्यो सडक विभागको जुन यहाँनिर डाइभर्सन गर्ने ठाउँको लागि बाटो बनाइरहनु भएको छ उहाँहरूले। तयारी अवस्था चाहिँ त्यो आइसकेपछि भोलिबाट त्यहाँ काम सुरु हुन्छ। मलाई लाग्छ दसैँ अगाडि चाहिँ 3-4 दिनमा डाइभर्सन बनाउन सक्यो भने ठुलो राहत हुन्छ। ठुला गाडी चाहिँ हामी तलबाट तार्न चाहिरहेको छौँ। अहिलेको वर्तमान स्थिति यही हो।
भनेपछि भोलिबाटै डाइभर्सनको काम सुरु हुन्छ सर?
आजबाट सुरु भयो भन्दा हुन्छ, बाटो बनाइरहेको छ अहिले त्यहाँ तिमीले हेर्नु भएको छ, यहाँ देखिरहनु भएको छ।
भनेपछि यो एस्काभेटर यहाँ डाइभर्सनको लागि
यो डाइभर्सन सुरु भयो यो हो अहिले जुन बनिरहेको तपाईँले फड्के देख्नुहुन्छ, यो नगरपालिका र सेना अथवा हामी प्रशासनहरू बिचको सुरक्षा समितिले चलाउने यो सेनालाई नगरले चलाउन सक्दैन।
हजुर। हजुर।
त्यो चाहिँ हामी यो समग्र जिल्लाको प्रयासबाट तत्काल आवत जावत र मोटरसाइकलहरू भए पनि मान्छे पास हुन्छ, इमर्जेन्सी केस हो यो, तत्काललाई गरेको हुन त हामीसँग त्यो पनि रुम्बे पुल पनि छ, आफ्नो किसिमले भइरहेको छ।
हजुर।
तर अब खास राज्यको तर्फबाट चाहिँ 2-3 दिन हामी माथि रमितेमा भुल्यौँ कि त्यहाँनिर चाहिँ त्यहाँ खुलाउन पाए चाहिँ फिदिममा नाकाबन्दी जस्तो हुँदैन थियो, हाहाकार हुँदैन थियो भन्ने थियो। त्यहाँ आंशिक सफलता प्राप्त गरेको तर त्यति ठुलो पाएको छैन र अल्टरनेट खोजिरहेको छ भने यो चाहिँ सुरु भइसकेको त्यो हिमपाइप ल्याउन पनि बाटो बनाउनु पर्ने भनेर बाटो बनाइरहेको छ।
सर अर्को विषय नि, जस्तै बजारमा चाहिँ कृत्रिम अभाव पनि सुरु गरिसके अथवा चाहिँ अहिले यो राजमार्ग सञ्चालन अवरुद्ध भएपछि सञ्चालन नभइकन मूल्य बढेको छैन, कहीँबाट आएको ढुवानीको मूल्य बढेको छैन, तर भएकै सामानको पनि मूल्य चाहिँ बढाउन सुरु गरिसके भन्ने खालको गुनासो उपभोक्ताबाट छ।
हामीले प्रत्यक्ष रूपमा फेरि धेरै टाइट हुँदा पनि यो चक्र बिग्रिन्छ। हामीले गरिरहेको छ, रिपोर्ट छ, हामीले प्रचार प्रसार गरेको छैन, तपाईँहरूकोसँग बसेको छैन, किनकि त्यो एक किसिमको सामाजिक संरचना त्यसको आफ्नै संरचना हुन्छ। त्यहाँ भएको छैन, पेट्रोलमा भएको छैन, तर ग्यास चाहिँ एउटा माथि पल्टी गरेर ल्याउने र 10-20 रुपियाँ जोडेर बेच्नको लागि हामीले अनुमति दिएका छौँ। ग्यासको हकमा 430वटा मात्रै ग्यास सिलिन्डर, अन्यको हकमा होइन। अब म त्यो ढुक्क साथ भन्छु, आज पानी पर्दैन होला मौसम हेर्दा। अब त तमोर करिडोर विकल्प भइसकेको छ, भोलि ठुला गाडी चल्छ, भोलि साना गाडी चल्दैन। पर्सिदेखि हामीले साना गाडीहरू चलाउने प्रयास गर्छौँ। त्यहाँ स्काभेटर छ, नदी भिजाइएको छ। आजको पानीसम्म हामी डराएका थियौँ, त्यत्रो ठुलो विध्वंस गरेको रेकर्ड अहिलेसम्म आएको छैन। मलाई लाग्छ भोलिदेखि ठुला गाडीहरू सञ्चालनमा छन्, पर्सिदेखि चाहिँ साना गाडी पनि सञ्चालन भएर यी यातायातहरू हुन्छ र कालोबजारी नियन्त्रण गर्नु त प्रशासन भिड छ, हजुरको पनि सहयोग चाहिन्छ, हामी गर्नै पर्छ, गर्छौँ।
भनेपछि तमोर करिडोर हुँदै भोलिदेखि फिदिमसम्म यातायात आउन सक्ने अवस्था।
ठुला गाडी, साना गाडी भोलि हामीले खोल्दैनौँ,
साना गाडी चाहिँ भोलि खोल्दैन, पर्सिबाट मात्रै ठुला गाडीहरू।
पर्सिबाट मात्रै, पनि हामीले एउटा स्काभेटर एक के राख्छौँ, किनकि कहिलेकाहीँ त्यो चुप्पिएर जान सक्छ। अनि राति हामी अझै खुलाउने प्रयासमा छौँ।
भनेपछि अबको 4-5 दिनमा ताप्लेजुङ पनि जाने भयो गाडी यो रफ्तार।
यो जुन आजबाट सुरु भएको छ डाइभर्सन, जस्तै त्यहाँबाट हिमपाइप ल्याउन त बनाउनु पऱ्यो नि, हिमपाइप आइसकेको स्थितिमा अब यहाँ खोलामा हामीलाई बोल्डरहरू अथवा निर्माण गर्ने सामग्रीको अभाव छैन, मात्रै छ त टेक्निसियनलाई यो फेरि नबगाइदियोस् भन्ने टेक्निकल कुरामा मात्रै उहाँले फरक खालको डिजाइन गर्नुभएको छ।
हजुर,
अरू बेलाको डाइभर्सन जस्तो नभएर अलिकति बलियो खालको डाइभर्सन हामीले ती हिसाबले गर्नुभएको, मलाई देखाउनु भएकोले म चाहिँ आशावादी छु। र प्यारालली रूपमा 2 दिनपछि तल पनि सुरु गर्ने हाम्रो ठुला गाडीहरूको लागि, तल भनेको माझीटारको हेवा खोलाको
भनेको तमोर करिडोर हुँदै ताप्लेजुङ जाने बाटो।
गाडीलाई, यो चाहिँ साना गाडीलाई भन्ने प्रारम्भिक अनुमान छ।
ए भनेपछि तमोर करिडोरमा पनि डाइभर्सन तत्कालै सुरु हुन्छ।
डाइभर्सन हुन्छ, तर उहाँले चाहिँ के भन्छ बगाइहाल्छ, 3 ठाउँमा गर्नुपर्ने रहेछ अहिलेको हेर्दाखेरि।
हजुर हजुर
यहाँ चाहिँ एक ठाउँ गरेर पुग्छ, उहाँ चाहिँ 3 ठाउँ गर्नुपर्ने हुनाले एक दिन दुई दिन पानी घट्न दिन्न भनिरहनु भएको छ। अब टेक्निसियनलाई जवाफ गर्ने कुरा भएन, त्यही पनि हिलियाङले पनि सहयोग गर्छु भनेर अहिले भर्खरै वार्ता भइरहेको छ।
हजुर,
थप कुरा चाहिँ हिलियाङ अध्यक्षबाट पनि लिन सक्नुहुन्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।